कपाल लामो र कालो बनाउने तरिका हैन, घराइसी तरिका मैले बताएको छु। राम्ररी सुन्नुहोस् ल साथीहरू, राम्ररी सुन्नुहोस् है। अनि त्यही मैले जे जे भनेको छु त्यो अपनाउँदै जानुहोस्, कपाल तपाईहरुको लामो र कालो हुन्छ के। त्यो बजार केही लाउनु पर्दैन, घरैमा घरमा जे छ त्यही बनाएर लाउँदा यस्तो हुन्छ, कालो र लामो हुन्छ है ल साथीहरू। तर ध्यान दिएर चाहिँ सुन्नुहोस् है भिडियो चाहिँ। यो मेरो कपाल देखेर पनि मलाई आजभोलि साह्रै खुसी लाग्छ क्या। आजभोलि मेरो कपाल पिटिक्कै झर्दैन क्या साथीहरू, पिटिक्कै झर्दैन क्या। सधैँ त हेर्नु न, धोएर यस्तरी गर्दा त एकदम बिटा बिटा झर्ने, अलिकति कपाल बढ्दै गयो फेरि झरेर यस्तो गर्दा झरेर त्यो के अरे मुसाकै पुच्छर जस्तै बनिने, फेरि काट्यो यता माथि पुर्यायो, फेरि कपाल अलिकति बढाउनु लामो बनाउने भने बढाउनेतिर लाग्यो, फेरि के अरे कपाल झर्छ अनि मुसाकै पुच्छर जस्तो भएर चाहिँ बस्छ, अनि फेरि काटेर माथि नै पुर्यायो। तर मेरो नि 2 महिनादेखि यता मेरो कपाल झरेको छैन साथीहरू, यसैमा खुसी लाग्छ कि। अनि कालो पनि भएको छ, हेर्नु कति कालो भएको छ यो मेरो कपाल। मैले त्यस्तो केही लगाएको होइन है साथीहरू, त्यस्तै बजारमा होइन कालो बनाउने यस्तो मेहेन्दीहरू होइन सुपर भस्मलहरू केही लगाएको होइन है मैले। यो मैले घरैमा आफैले होइन होममेड बनाएर होइन बनाएको के अरे लगाएको है साथीहरू। यसको लागि अब अहिले आज चाहिँ म मुखैले भन्नु पर्यो होइन। अब अघि मैले बनाएको थिएँ कि, तर मैले उल्टो बनाएको छु क्या, त्यो ठाडो भएछ राम्रो जाँदैन भनेर अब मुखैले भने। अब फेरि अब अर्को दफा चाहिँ अर्को भिडियोमा चाहिँ म बनाएर लाएर पनि देखाउँछु है ल साथीहरू। अब यो कपाल चाहिँ अब यस्तरी के झरिरहेको कपाल र पहेँलोको भएको कपाल नि अब चाहिँ नि अब कपाल चाहिँ मलाई कालै मनपर्छ, अनि कालै पनि राम्रो पनि हुन्छ नि त। हेर्नु त कालो कति राम्रो भएको छ, जन्मिँदै कालो हुन्छ कपाल होइन मान्छेले। पछि त अब त्यो हरेक बनाएको त अब हामीले बनाएर हो, कालो त हामी त कपाल त कालै हो नि त, कालैले सुहाउँछ, कालै राम्रो हुन्छ नि त होइन। अब त्यसको लागि चाहिँ सबैभन्दा पहिला त होइन एक गिलास ठिक्क आफूले कपालले भ्याउने होइन, चिया गिलासमा एक गिलास त होइन 1.5 गिलास चिया, सानो चिया कपमा चाहिँ 1.5 गिलास पानी बसायो। त्यसमा नि चियापत्ती एक चम्चा ठुलोको एक चम्चा चियापत्ती हाल्ने। त्यसको बादमा यति यति मेथी के एक चम्चै मेथी, ठुलो चम्चामा एक चम्चा मेथी हाल्ने। त्यसपछि त्यसलाई 5 मिनट मजाले उमाल्ने है, भक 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 उम्लेपछि चाहिँ त्यसलाई उतारेर सेलाएर राख्ने। ठिक्कको मन तातो भए पनि हुन्छ। सेलाएपछि चाहिँ आफूले के अरे आफूले कुन स्याम्पू प्रयोग गरिन्छ है, जुनैसुकै स्याम्पू पनि आफूले प्रयोग गरेको स्याम्पू चाहिँ त्यसमा घोल्ने। त्यसमा घोलेर चाहिँ त्यो चियापत्ती र मेथी उमालेकोमा घोल्ने। घोलेपछि चाहिँ अब त्यति भएपछि लाउँदा नि हुन्छ र कतिले त घिउकुमारी लाएर पनि हुन्छ। घिउकुमारी अब जतै ततै अहिले त होइन हाम्रो अब आँगनहरूमा जहीँ पनि घिउकुमारी त भेटिन्छ नि त, तर रोप्नु चाहिँ पर्छ होइन, रोपेपछि घिउकुमारी हुन्छ। त्यो घिउकुमारी लाएर पनि गर्छन्। तर घिउकुमारी लाएर गर्दाखेरि चाहिँ हातहरूमा अलिक धेरै कालोहरू बस्छ के, कालोहरू सरेको हुन्छ। अब त म त अनि कालो त्यो घिउकुमारी पहिला लगाइ हेरेको, तर अहिले म लाउँदिनँ। त्यो धेरै त्यो च्यापच्यापी पनि हुन्छ कि हातहरूमा नि एकदम कालो, नङहरूमा कालो बस्छ। अनि म चाहिँ त्यतिमा चियापत्ती होइन मेथी र त्यहाँनिर गरेर त्यो के अरे स्याम्पू लाएर चाहिँ घोलेर चाहिँ यहाँ के अरे यो कपालमा लाउने। त्योभन्दा अगाडि कपाल धोएर स्याम्पूले कपाल धोएर चाहिँ सुक्खा बनाउनु पर्छ होइन। अनि सुक्खा बनाएपछि चाहिँ त्यो आफूले बनाएको लगाउने होइन। लगाएपछि चाहिँ म चाहिँ 25 मिनट राख्छु, 40-45 मिनट राख्नु पनि भन्छन्, तर त्यसरी राख्दाखेरि चाहिँ यो कपाल चाहिँ अलिक धेरै कपाल चाहिँ धेरै नभिजाउनु भन्छन् होइन। धेरै भिजायो भने चाहिँ यो कपाल चाहिँ टुक्रिने होइन, नरम भएर टुक्रिने, नरम के अरे नरम भएपछि चाहिँ फाट्ने, आँगा फाट्ने, टुक्रिने हुन्छ अरे होइन। अब त्यही कारणले म चाहिँ 25 मिनट लाएर राखेर चाहिँ त्यो अघि हामीले बनाएको थियौँ नि त्यो चाहिँ राखेर चाहिँ 25 मिनट चाहिँ कपालमा लाएर राखेर चाहिँ स्वाट्टै स्याम्पू नलाइकन स्वाट्टै अघि स्याम्पू लगाइसकेको हुन्छौँ होइन, त्यसलाई चाहिँ सट्टै पखाल्नुपर्छ। पखालेपछि चाहिँ मैले कतिचोटि भने 5-6, योसँग 6 चोटि 6 पल्ट लाएँ होइन। 3 महिना यतादेखि 6 पल्ट मात्रै लगाएको छु। भन्नेले त अब हप्तामा 3 चोटिसम्म लाउनु भन्छन्, तर अल्छी लाग्छ है, अब भ्याइँदैन पनि होइन गरिबस्नु। तर त्यति टाइम पनि लाग्दैन, कपाल धोएपछि अब सुकिन्जेलसम्म त्यो आफू बनाइ बनाइ पनि सकिन्छ, त्यति जटिल पनि त छैन होइन, त्यो सजिलो पनि त छ होइन। चियापत्ती उमाल्यो घरमै हुन्छ, मेथी घरमै हुन्छ, त्यसलाई उमाल्यो। अनि अब स्याम्पू त अब जहिले अब जसको पनि बाथरुममा हुन्छ होइन, अब त्यो स्याम्पूलाई लगायो होइन। स्याम्पू अब बाथरुम अब सबैको हुँदैन होइन, बाहिरी पनि जसले पनि त अहिले आजभोलि त स्याम्पूले नै त कपाल धुइन्छ होइन। त्यो स्याम्पू पत्ताको स्याम्पू भए पनि हुन्छ, त्यसलाई दल्ने अनि एकछिन अब 15-20 मिनट राख्ने, त्यसलाई सट्टै धुने होइन। धोएर मैले यतिकोसम्म कपाल ल्याएको छु, नत्र मेरो कपाल चाहिँ हेर्नु न धोयो होइन जिङ्ग्रिङ्गै। मैले यो अब यो यस्तरी अब यतिकोसम्म सिल्की पनि ल्याएको छु कि यो मैले काहीँ बजारमा गएर चाहिँ मैले कपाल चाहिँ स्ट्रेट गरेको होइन साथीहरू होइन। यो त्यही भएर चाहिँ मैले अब मेरो कपाल यतिको ल्याएँ। अब नत्र भने नै त्योभन्दा अगाडि त हेर्नु न कपाल धोयो सिङ्ग्रिङ्गै क्या, सिङ्ग्रिङ्गै हुने, त्यो के अरे गुँड जस्तो के, त्यो चराको गुँड जस्तो सिङ्ग्रिक जिक्रिक्कै हुने, कति मन नपर्ने पहेँलो हुने होइन। अनि बजारको लायो एकछिनसम्म हुन्छ, फेरि पहेँलो भइहाल्छ, सिङ्ग्रिङै भइहाल्छ तलबाट। यसमा त हेर्नु न कपाल यहाँ एउटै हाँगा पनि फाटेको हुँदैन साथीहरू। अब हेरौँ, अब बढ्दै जाउँ। अब यो मेरो कपाल चाहिँ अब कतिको लामो, अब सब तपाईँहरूलाई पनि इच्छा लागे यसरी नै बनाएर चाहिँ अल्छी नगरिकन बनाएर लाउनुहोस् होइन। कपाल यसरी कालो हुन्छ र आफूले चाहे जस्तो सिल्की पनि हुन्छ। र मेरो अब यो मेरो च्यानल हेरिदिनुहुन्छ, मैले होइन युट्युब ब्लग खोलेको छु साथीहरू, यो म नयाँ छु, मेरो सब्सक्राइब पनि गरिदिनु होला। सब्सक्राइब गरेर लाइक गरिदिनु भयो भने चाहिँ फेरि पनि तपाईँहरूलाई यस्तै यस्तै नयाँ नयाँ आफूलाई चाहिने, आफूलाई होइन काम लाग्ने कुराहरू लिएर आउँछु है साथीहरू। नमस्ते, सेवारो है, धन्यवाद। हेरिदिनु भएकोमा धन्यवाद है, फेरि पनि धन्यवाद।